संविधान प्रारम्भ भएपछि चाहिँ कर्मचारी व्यवस्थापन गर्नुपर्ने, इमिडिएट गर्नुपर्ने सरकारलाई आवश्यकता पर्यो र छिटो चाहिँ समायोजन ऐन ल्याइयो र त्यो चाहिँ नै कर्मचारी समायोजन तत्कालीन अवस्थामा चाहिँ गरियो र त्यो समायोजन प्रक्रिया समाप्त भयो भनियो। त्यो चाहिँ एउटा सनसेट लको रूपमा आएको थियो। त्यो समायोजन ऐन चाहिँ त्यही रूपमा चाहिँ त्यसलाई कार्यान्वयन पछि हुन सकेन। त्यसले गर्दाखेरि कर्मचारीका वृद्धि विकास लगायतका विषयहरूमा चाहिँ ज्यादै अप्ठ्यारो परेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। राजनीतिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा गयौँ, त्यो मान्यज्यूहरूको कुराहरू पनि आएको छ, धेरै सक्सेसफुल्ली इलेक्सन पनि भयो, सबै ठाउँमा राम्रो छ। तर प्रशासनिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा जान सकिएन। त्यसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा असर पर्यो। अहिले हामी जहाँ जहाँ हामीले काम भएन भनिरहेछौँ, प्रदेशले आफ्नो उपस्थिति देखाएर चाहिँ काम गर्न सकिराखेको छैन। किन भन्दाखेरि जनशक्तिको हामीले व्यवस्थापन गर्न सकिएन।